अघि बढ्न थाल्यो कि त खुट्टा तानिहाल्छन्,
पतेडा र चिल पसल घोडा काट्न थाल्छन्।
एउटाको बर्कतीमा अर्को यहाँ चल्छ।
यो पाराले अब देश खै कसरी चल्छ?
राँइबेली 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 सबै गर्छन् खुसी अनि समृद्धिका कुरा।
जनताका सपना खै कहिले हुन्छन् पुरा?
शिक्षा स्वास्थ्य सडक सदन जताततै झेल्छ।
मन्दिर पार्टी खलेर राजनीतिकै खेल छ।
लोभी पापी अपराधी भ्रष्टाचार झेली मौका मिले चौका हान्ने यो कस्तो राँइबेली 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 राँइबेली।
के छ फ्याउरी होइन हालखबर?
देखेन, जग छ, बाल्टी छ, म छु।
ल आज तरिकाले खाँसिदिएर क्या। अब
दिनको 20 चोटि जति भेट हुन्छ, अन्त के छ अन्त के छ भनेर हुन्छ, अनि के भन्नु त?
म चाहिँ मुख धुन आएको।
प्रष्टै देखिरहेको छु, तिमीले भनिरहनु पर्दैन।
अनि साँच्ची तिम्रो काका चाहिँ त्यो घरमा छ कि छैन?
होइन, तिमी यहाँ मेरो अन्तर्वार्ता लिन आएको कि मुख धुन आएको?
हेर अब म आउनु त मुख धुनै आएको, तर यो चिसो पानी र तिमीलाई देखेपछि मेरो मुडै अर्कै भयो।
यो पानी चिसो रे, हाम्रो तराईमा त यस्तो पानी जम्छ। यस्तो पानी पाए त म गिन्कै नुहाउँथेँ।
खोइलौ त एकचोटि। छु यस्तो चिसो पानी छ, यो चिसो पानीमा नुहाउनु हुँदैन। हेर चिसो लाग्न सक्छ, निमोनिया हुन सक्छ। त्यस्तो भन्थ्यो होला त्यो न्यु पानी डक्टर भएको भए म भन्दिनँ, जाडो छ।
भाले, तिमी मलाई कति माया गर्छौ हो?
यस्तो कुरा पनि सोधिराख्नुपर्छ। म तिमीलाई पुरै तरिकाले माया गर्छु नि।
अनि तिमी मेरो लागि के के गर्न सक्छौ नि?
तिम्रो लागि म हेर त्यो आकाशबाट तारा झारिदिन सक्छु, ऊ त बलिरहेको घाम अहिले ल्याइदिन सक्छु। के चाहिँ गर्नु पर्यो भन न तिमी।
भो, यस्तो हावा हावा कुरा गर्नु पर्दैन, सिर्फ एउटा काम गरे हुन्छ।
यो भाल्ले कसम क्या, तिम्रो लागि म जे पनि गरिदिन तयार छु। ल अँ
साँच्ची हो? यो चिसो पानीमा तिमी नुहाउन सक्छौ?
यसो रमाइलो गर्न पाए भए हुन्थ्यो गाउँमा। देश बनाउने भनेको कसैले पनि टेरेनन्। अब देश नबनाइ हुँदैन। अब देश बनाउन मान्छे के गर्ने त भन्दा रमाइलो खालको कार्यक्रम आयोजना गरेर गाउँमा रमाइलो पनि गर्नुपर्छ। के हो, जहाँ जहाँ मन लाग्यो त्यहीँ त्यहीँ फुत्त फुत्त आउँछ र आकाशबाट खसेपछि फेरि केटीहरूका पनि यसै गरी पुग्ला नि राति राति।
त्यस्तो होइन क्या दाजु, यो चाहिँ छ नि साह्रै अप्ठ्यारो परेको बेलामा एउटा उडान गरिने प्रतिक्रिया हो क्या। अब सम्झिनुहोस् न यो म्याजिक सर्ट।
ए म्याजिक सर्ट भनेको छ, के के भनेको छ, के के भनेको छ।
अन्त के दाजु तपाईँ चाहिँ किन एक्लै एकान्तमा टोलाएर बसिरहेको?
औ किन टोलाउनु नि, यसो गाउँमा रमाइलो हुने खालको सबैलाई मनोरञ्जन मिल्ने खालको कार्यक्रम आयोजना गरौँ कि भनेर सोचेको, सल्लाह लिने मान्छे नै भएनन् भने के गर्ने होला, के गर्ने होला।
कस्तो कार्यक्रम गर्ने त? स्थानीय कलाकार लिएर कार्यक्रम गर्ने कि राष्ट्रिय स्तरको कलाकार लिएर कार्यक्रम गर्ने त?
अब कलाकार त स्थानीय नै हो, तर रमाइलो चाहिँ ख्याति प्राप्त हुनुपर्छ। गाउँले सबैलाई रमाइलो गर्नु परेन, सब गाउँले यति रमाइलो दिनुपर्छ, यति रमाइलो दिनुपर्छ, केटाहरूले गरेछन् भन्ने बनाउनु पर्छ। कार्यक्रम नगरी हुँदैन भाले।
गरिस् कार्यक्रम वा न्यौपाने र कृष्ण सर गएर मेयरलाई कुरो लगाइदिएछन्, फ्याउरीलाई हामीले पठाएको भनेर गर्छस् तैँले कार्यक्रम।
खासमा भन्ने हो भने त कुखुरे कामै लाग्दैन कि यो कुरो पक्का पनि तैँले फुत्का हुनुपर्छ। कहाँतिर बसेर
त्यही त भनेको।
हेर्न यिनीहरूका कुरा, हेर्न कुरा यिनीहरूका, उनीहरू गएको चाहिँ यिनीहरूलाई थाहा छैन, मै माथि खन्या ह, मर्नु भएन।
मै माथि खन्, कस्तो मै माथि खन्ने, मर्ने भएन, मरे पनि हुन्थ्यो के बरु। अब त्यो विषयमा टेन्सन नलिउँ होइन, जे भयो भइहाल्यो। अब कार्यक्रम चाहिँ गर्नु पऱ्यो कि अब कसरी कार्यक्रमलाई सभ्य भव्य तरिकाले मनोरञ्जनात्मक बनाउने भन्ने कुरा हो। बरु त्यो फ्याउरीलाई चाहिँ फेरि पनि सहभागी गराउनु पर्छ है, हाम्रो टिममा छुटाउनु हुँदैन। फ्याउरीलाई फोन गर्दा भाले।
ओइ कुखुरे त गर्दा
मेरोमा ब्यालेन्सै छैन के। बरु ए कार्यक्रम चाहिँ कस्तो गर्ने हो भन्न बरु।
अब कार्यक्रम कस्तो गर्नु नि, लोभी पापी अपराधी भ्रष्टाचारी झेली मौका मिले चौका हान्छन् गर्छन् राइबेली भने जस्तो एकदम राइबेली गर्ने हो कार्यक्रम चाहिँ।
मजाको गर्नुपर्छ नि फेरि।
ढुक्कले म फ्याउरीलाई फोन गरेर बोलाउँछु। अब उसँग फोन छैन, उसँग ब्यालेन्स छैन, मसँग आइफोनमा छ, टन्नै पाइन्छ।
गर गर ल
फ्याउरी ल तिमी यहाँ मध्य जङ्गलमा यहाँ टक्क अहिले ठाउँको ठाउँ उपस्थित भइहाल त। यहाँ ए कार्यक्रम गर्नु पर्यो, एकदम सभ्य भव्य विशाल कार्यक्रम गर्नु पर्यो। ल आइहाल। ए ल ल ल ल ल ल ल हामी आइहाल्यौँ। ल त्यहाँ पर छ अरे, पर जानु पर्यो। ल हिँड ल, कार्यक्रम सभ्य भव्य विशाल।
ल जाउँ
नआउने कुरो हुन्छ भने अब गरेपछि हुन्छ।
ऊ आइपुगिहाल्यो त। कुरा बुझ्यो नि होइन सबैले?
ए छर्लङ्गै।
मजा।
हो ल अब हामीले अब बाटो बाटोमा त खम्बाहरूमा होइन त्यहाँ चाहिँ पोस्टर पम्पलेट टाँस्ने कार्यक्रम गर्नुपर्छ।
यो पोस्टर पम्पलेट टाँस्ने काम चाहिँ अलिक गाह्रो छ हौ सिकटे, यो चाहिँ नगरौँ हो।
के टालको मान्छे त्यो पोस्टर पम्पलेट टाँसेपछि पो सबैले थाहा पाउँछन्, अनि त्यसपछि चाहिँ ल है केटाहरूले दुःख पनि गरेर भन्ने हुन्छ, सबैलाई थाहा दिनु परेन। चाहिने कुरा पो गर्नुपर्छ, दुःख पर्छ भने देख्ने सुन्नेलाई राम्रो हुनु पऱ्यो, चाहिने कुरा पो गर्नुपर्छ त।
त्यही त भनेको, मलाई त यो सामाजिक काम गर्नु भनेपछि लास्टै रमाइलो लाग्छ नि त फेरि।
ल म चाहिँ हिँडेँ, अङ्कल पनि घरमा हुनुहुन्न। मेरो जिम्मामा दिएको काम चाहिँ म आनन्दले गर्छु, तर पैसा चाहिँ तोकेको जति हुनुपर्छ नि फेरि।
अब पैसा त हुनु परेको नि, अब काम गरिसकेपछि पैसा नभएर हुन्छ, इज्जत फालेर काम गर्न हुँदैन। अर्थ जे गर भने पैसा कमाउनु पर्छ। ल अब घर जाउँ, खानासाना खाउँ, अनि पोस्टर पम्पलेटको तयारीमा जानुपर्छ। बाजे गएर पोस्टर छापेर ल्याउनु, अनि त्यसपछि खम्बा खम्बामा आनन्दले टाँस्नुपर्छ। ल जाउँ।
ल जाउँ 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 ल। ए काम गरिहाल्नु पर्छ, यस्तो रमाइलो गर्ने हो त।
ए पुरै कार्यक्रम हो नि।
के कार्यक्रमको कुरा गर्दैछौ? के कार्यक्रम गर्न आँट्यो र?
ल थाहा नै छैन, हाम्रो आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम गर्न आँटेको सर। अब हामीले
नचाहिने कुरा तिमीहरू लफङ्गाले अब आफ्नो गाउँ आफ्नै बनाउने कार्यक्रम गर्छौ, नचाहिने कुरा। ल म तिमीहरू कुरामा लाग्दैन।
ल ओ सर एकछिन सुन्नु, यहाँ हाम्रो यस्तो हराभरा बनाउने इच्छा छ ल, के खालको सर?
किन सर हामीले कार्यक्रम गर्छौँ कि गर्दैनौँ भने तपाईँलाई थाहा हुन्छ, पढ्नुहोस् है।
अहिले थाहा हुन्छ, अहिले थाहा हुन्छ।
अहिले थाहा हुन्छ होइन?
जाउँ हिँड, छोडिदे, अहिले थाहा हुन्छ।
तपाईँको स्टुडेन्टले देखाउँछ।
मेयर साहब, ए मेयर साहब, कहाँ जानुभएछ मेयर साहब?
मेयर साहब त घरमा हुनुहुन्न कमल दाई, के काम थियो?
ए एउटा यो डकुमेन्टमा नगरपालिकाको छाप लाउनु थियो, अत्यन्त जरुरी थियो, त्यही भएर मेयर साहबलाई खोजेँ।
मेयर साहब नभएर के भयो त कमल दाजु, म छँदैछु नि, म मिलाइदिइहाल्छु नि, त्यहाँ पनि टेन्सनै नलिन्न। म हुँदा हुँदा तपाईँले टेन्सन लिनै पर्दैन।
ए हो, फेरि मेयर साहबले थाहा पाउनु भयो नि।
थाहा पाउनुहुन्न कमल दाजु, थाहा पाउनुहुन्न। यसो चिया खर्च दिनु, म मिलाइदिन्छु। खै ल्याउनु ल्याउनु।
ल ल ल ल।
के हो, के हुँदैछ यो?
ए सर, मैले एउटा छाप लाउनु ल्याएको थिएँ अनि त्यो उहाँलाई दिएको थिएँ मैले।
कस्तो छाप भयो खै हेर्नु त। ल यो हुँदैन भाइ, भोलिदेखि तिमी घरमै भात खाएर आउने, यसरी चल्दैन। होइन हौ कमल दाजु, तपाईँ चाहिँ के भएको नि? गाउँको मान्छे झन् राम्रो भनौँ, औँलो दिँदा डुलोले निलो खोज्नुहुन्छ। अबदेखि तपाईँको पर्सनल काम हुँदाखेरि अफिसमै आउने, म अफिसबाटै गरिदिन्छु
चुनावमा त तपाईँले घर घरमा आएर काम गरिदिन्छु, छाप लगाइदिन्छु, दुनियाँ गरिदिन्छु, तपाईँहरू वडामा दुःख पाउन्न भनेर भन्नुहुन्थ्यो त, निकै धक्कु लाउनुहुन्थ्यो। अहिले आएर चाहिँ काम गर्ने बेला पनि यस्तो कुरा गर्ने।
भने त हो नि, तपाईँले पचेन, लास्टमा मलाई डुबाउन खोज्नुभयो।
मैले डुबाएन, यही बन्टु भाइले गरेर बिगाएर त हो नि।
अर्कालाई दोष नलाउनुहोस्, आफू सचेत हुनु पर्यो नि।
अर्को पटक फोटो।
के भएको बन्ठे भाइ तिमीलाई चाहिँ?
सरी दाई।
ल सरकारी काम कहिले जाला घाम भने जस्तो आनन्दले घाम तापेर मोबाइल चलाएर बस्या। ल यी सरकारी कर्मचारीहरू पनि मेयर गएर के हेरेर बस्या हुन् यिनीहरू। यो कृष्ण सरको बुढी त सधैँ भेट हुन्छ। यो न्यौपाने बुढीको नम्बर चाहिँ कसरी खुस्काउनु होला? सिधै माग्नु पनि मिल्दैन, खुस्काउने चाहिँ कसरी? नम्बर मात्र लिन पाए पुग्थ्यो। के के गर्ने होला त? नमस्कार नमस्कार सबैजनालाई नमस्कार।
ओ नमस्कार, ल बसौँ बसौँ।
नमस्कार कुखुरे बाजे, नमस्कार।
अनि कुखुरे बाजे के कामले पाल्नुभयो?
यसो आएको नि न्यौपाने सर, त्यहाँ मामा र मामा बिरामी रहेछन्, यसो एकल फोन गर्न पाए हुन्थ्यो।
के गर्ने, मेरोमा त ब्यालेन्स छैन। किसन सर, खोइ तपाईँको मोबाइल दिनुहोस् त, कुखुरे बाजेले कल गर्नुहुन्थ्यो।
दिन त हुन्थ्यो, मेरो त अफ भइगयो।
ल कुखुरे बाजे, तपाईँहरूले यत्रो दुःख गरेर भोट दिएर चुनाव जिताइदिनु भयो, जनताको लागि एउटा सहयोग त गर्नै पर्यो नि। मेरोबाट कल गर्नुहोस् न, लाउनुहोस्।
त्यसमा त हजुर तपाईँ हाम्रै रगत पसिनाको कर तिर्या पैसाबाट आएको मोबाइल भयो पर्दैन मेयर साहब, सरकारी कर्मचारीले त दिएनन्।
ल भइगयो बाजे, ती कुरा छोडिदिनुहोस्। नम्बर कति हो भन्नुहोस्, म डायल गरिदिन्छु।
नम्बर सम्झी सम्झी हान्न पर्छ क्या न्यौपाने सर। ल्याउनु
होइन किन सर, तपाईँको अफ भयो मोबाइलमा त फोन आइरहेछ त।
बज्यो त अब चाइनिज खप्पर बज्ने र अफ हुनेको ठेगानै हुन्न भने।
ल छोटो कुरा गर्नुहोस् नि फेरि।
के भनेर चाहिँ सेभ गरेछ यसले नम्बर, my love भनेर सेभ गरेर छ। ए मोबाइल त यहीँ रहेछ नि, ल यादै नगर ल, तपाईँको मोबाइल चाहिएन, म हिँडेँ।
के पारा मान्छे हो यो कुखुरे, मोबाइल दिए नि सुख छैन, नदिए नि सुख छैन। होइन, यो गाउँको गाउँ भाडा नि यही हो कि के हो?
खत्तम छ खत्तम।
कार्यक्रम चाहिँ सभ्य र भव्य बनाउनु पर्छ है बाजे।
फेरि अर्को
यहाँनिर लाउनु टाँसिन।
ल
हो राम्रो।
ल
बाजेले गर्छन्।
अलि सिधा टाँस्न हो, टाँस्न नि आउँदैन।
सिधा टाँसे नि बाङ्गो टाँसे नि मान्छेले देखेर पढेर बुझे भइगयो नि। ल अब यसको पालो। ल
उसै त सिधा कुरा बाङ्गो बुझ्छ नि, यो बाङ्गो बाङ्गो टाँस्छ।
ल त्यो भाले कहाँ छ बोलाइहाल्नु पर्यो। कार्यक्रमको अन्तिम तयारी रेडी भयो होइन? अब सबैजना आर्टिस्टहरू रेडी पोजिसनमा राख्नु पर्यो र कार्यक्रम सुरु गरिहाल्नु पर्यो बाजे, हो किन? ल भाले कता छ खोज्नु जाउँ, भित्र जाने कि बाहिर जाने?
काम परे बेला कहाँ आउँछ र, भित्रै जाउन आउला नि त्यो, जाउँ।
ल ल ल आउनुहोस्।
न्यौपाने सर नमस्कार। न्यौपाने सर नमस्कार। के भयो यिनलाई, नभोलि हिँड्छन् त यिनी त, साह्रै रिसाए क्या अघि मसित किन रिसाएछन्? नमस्कार न्यौपाने सर। न्यौपाने सर नमस्कार। के न्यौपाने सर नमस्कार भने। न्यौपाने सर नमस्कार भने। न्यौपाने सर नमस्कार भने।
ओहो किन सर हस्याङ फस्याङ गरेर आउनुभएछ? नमस्कार है नमस्कार। के थियो त्यस्तो विशेष?
घर जान लाग्थेँ, बाटोमा तपाईँलाई भेटेँ, अनि यसो सन्चो बिसन्चो के छ भनेर सोधौँ भनेर थिएँ, तपाईँ बोल्दै नबोली हिँडेको छ हिँडेको छ, घर जान लामा चाहिँ यहाँसम्म हस्याङ फस्याङ गर्दै आउनु पर्यो नि, रिसाउनु भयो कि भन्ने ठानेर नि।
ए किन सर पनि कहाँ रिसाउनु, त्यो डोटेली भाइको नयाँ खालको एउटा अहिले गीत आएछ, त्यो गीत सुनेर पुरै म्युजिकको तालमा हिँडिरहेको हो नि त म त।
तै यसरी बाटा हिँड्दा काना ठेडी जाकेर गीत सुन्दै हिँड्ने हो? मान्छेले बोला बोलाइ गरेको छ, कति बोलाउँदा नि सुन्ने होइन, बोलाएको छु बोलाएको छु यति भन्दै अहिले त्यहाँ भनेर भन्दै भए त म उतैबाट उता जाने मान्छे यता आइसकेँ, यत्रो दुःख पाएँ मैले। तै मलाई घर जान ढिला भयो, म हिँडेँ।
के का तैट्ने, घर नजिक आइपुग्नु भएको छ, पख्नुहोस् न पख्नुहोस्, चिया खाएर जाउँ भन्दा भन्दै गइ त सके, के भन्नु।
ए के भएको छ गाउँमा? सबै दौडिरहेछन् त्यता त।
होइन हौ खड्का दाजु, के गानु नै खुसियालाई चाहिँ दौडिरहेछ त।
होइन, गाउँमा के भयो होला भनेर कुद्या, तिमी कुद्यौ अनि म पनि कुद्या।
ए म त घर जान लाग्ने, डाक्टरले अलि एक्सर्साइज गर्नु भनेको छ अनि कुद्यो नि। सुजन बुझ गोविन्द गाई बाको नलीको मुरली बजायो भने त यही हो।
के तालको मान्छे रहेछ।
ओ पर तिमीहरूलाई रमाइलो हेर्न मन छ भनेदेखि ऊ पार्कमा जाऊ न, पार्कमा त्यहाँ रमाइलो हुन लागिरहेछ, सुरु भइसक्यो, छिटो जा जा भने।
ऐ तपाईँले हाने त, ऐ तपाईँले हाने त झन्डै मलाई त्यहाँ लाग्यो।
हेलो।
हेलो, ओइ फ्याउरी, त कहाँ छस् भन् त?
म कार्यक्रमको तयारी गर्दैछु।
एकदम राम्रोसँग गर है फ्याउरी, तेरो इज्जत भनेको मेरो इज्जत पनि हो नि फेरि।
ल ल नसिका ध्वासे।
लौ मलाई त धुवासे हान्दिर यार तैँले फेरि।
ल ल ल म पुरै तयारीमा छु।
ल अहिले चाहिँ हामी कार्यक्रमको तयारीतिर लाग्यौँ। मलाई एकदम हतार छ, फोन राख त। ल।
के लेखेको छ यो? उज्यालोतिर समाज, याद गर्नुहोस् तपाईँ कुन बाटोमा हिँड्दै हुनुहुन्छ। के लेखेको छ यो? निर्णय लिनुहोस् तपाईँले गर्न लागेको काम सही छ या गलत छ।
ओहो किन सर नमस्कार।
नमस्कार। तपाईँ पनि पार्कमा?
के गर्नु मास्टर साहब, कति घरमा बस्ने, घरमा बस्दा बस्दा दिक्क लाग्यो, यसो कहिलेकाहीँ त पार्कतिर आउँ मुड फ्रेस गरौँ भनेर आएको नि। अनि तपाईँ?
म पनि त्यसै भन्नु पर्यो। नेउपाने सर मलाई एकछिन है, म जाउँ है।
हजुर पख्नुहोस् न पख्नुहोस् किन सर, सँगै जाउँला, पख्नुहोस्। ल हिँड्नुहोस्। ल किन सर के आनन्द आयो भने।
ल अब मलाई हतार पनि भयो, म चाहिँ लागिहालेँ है नेउपाने सर। तपाईँ
ल ल किन सर मलाई पनि हतार छ, पछि कुरा गरौँ, अहिले लागौँ है।
ल हस् हस्।
बर्बाद पारे पार्छ।
ए तपाईँ आइपो सक्नुभयो?
म त अहिले नै आएको नि, बस्दा बस्दा थकित भइसकेँ म त।
म त अलिक छिटो आइसकेँ भन्ठाने।
फ्याउरी रिसाएर बसिरहेको छु के हो के?
रिसाउँछु त।
नरिसाउन के फ्याउरी, म आइहालेँ नि, किन रिसाइरा? त्यति सानो कुरामा पनि रिसाइरहने हो?
कति बेर लाग्यो त नि?
पक्लक्कै नेउपाने त्यही बेला मरेर गयो नि त।
जोसुकै मरोस् के बाँचोस् मलाई के मतलब? आफूलाई यहाँ कस्तो भइरहेछ?
के भइरहेछ तिमीलाई? खै नारी त ठिकै छ, ज्वरो त आएन नि, ज्वरो पनि ठिकै छ, कतै मुटुको धड्कन त बढ्यो होइन?
ए तपाईँ पनि
नरिसाउन काली, अब त म आइहालेँ नि, किन रिसाइरा?
मायामा परेपछि के के हुन्छ हुन्छ नि।
आफ्नो बुढी घरमा हुँदा हुँदै हँ कसलाई लिएर बसेको तिमीले हँ? अब त्यो कुन चाहिँ ठरुले हो?
ल है त, म आज ठिक्क टाइममा आएछु।
पक नहरमाउने तँलाई पक। तिम्रो अब बिजेत गर्छु म।
त्यस्तो होइन के बुढी, पहन पह।
त्यो कुन चाहिँ ठरुले हँ? छिटो भन। त्यो कुन चाहिँ? लु हिँड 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 हिँड, लु हिँड घर हिँड, तिम्रो बिजेत गर्छु लु।
त्यस्तो होइन के पहन, माफ पाउँ के, गल्ती भयो गल्ती भयो के।
तिम्रो अब बिजेत गर्छु म।
त्यस्तो होइन के बुढी, पहन पह।
त्यो कुन चाहिँ ठरुले हँ? छिटो भन। त्यो कुन चाहिँ? लु हिँड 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 हिँड, लु हिँड घर हिँड, तिम्रो बिजेत गर्छु लु।
त्यस्तो होइन के पहन, माफ पाउँ के, गल्ती भयो गल्ती भयो के।
गल्ती भयो, सरी, अब म गर्दिनँ यस्तो। म गल्ती भयो, गल्ती भयो।
माथिल्लोपट्टि होइन हो, के तमासा हो यो?
मेयर साहब पनि यता हेर्नु,
एकैछिन है, एकैछिन।
माथि।
को छिटो हिँड हिँड घर हिँड घर हिँड। को मास्टर भएर को छिटो हिँड हिँड घर। अब तिमीलाई चार गाउँ नघुमाइ त तिमीले मैले कहाँ छोड्छु तिमीलाई? तिमीलाई त म कहाँ छोड्छु र? पख त, म त्यसै त कहाँ छोड्छु र? चार गाउँ मोडेर अब मैले चार गाउँ घुमाएर
ल हेर, यस्ता बुद्धिजीवी र यस्ता मास्टरको हालत यहाँ गाउँै दुर्गन्धित बनाएर। ल हेर।
छिकटे के हो?
अझ लाज छैन? यसलाई त म काटेर जेलमा गएर बस्छु होला के।
यसो नभन न, कुरो त्यसो होइन क्या।
अनि कस्तो त नि तिमीहरूले जस्तो जस्तो भन्यो त्यस्तै त्यस्तै।
सर हजुर कुन काण्डमा?
बुद्धिजीवी भएर नि त्यस्तो काम गर्ने
होइन, तपाईँ मास्टर भएर नि यस्तो गर्ने?
यसरी फसिएला भन्ने के थाहा।
जे होस्, अब अर्को के कार्यक्रम गर्ने भन्ने विषयमा छलफल हुनु पर्यो होइन कुखुरे बाजे?
कार्यक्रम त गर्नै पर्छ,
रमाइलो रमाइलो गर्नुपर्छ नि त।
ओ फ्याउरी अलि उता सर त, म पनि यहाँ बसेर कुरा।
आइपुग्यो त हाम्रो नाइके।
यो भाल्ले कसम क्या, मास्टरको बुढी र बुद्धिको बुढीले राम धुलाई उनीहरूलाई हानेको मलाई यस्तो हेर्नु मजा आयो कि। जे होस् त्यो स्वास्थ्य शिक्षा पढाउने मास्टरलाई बिहान चाहिँ खतरा भयो नि त।
अब युवा बेरोजगार भइरहेछ यो ठाउँमा होइन, यस्ता रामधुलाई गरेर त हेर्नु परियो नि होइन।
त्यही त भने
त्यो के मजा, अझ हामीले डिजाइन गर्न पाएको भए त अझ रमाइलो हुन्थ्यो।
डिजाइन त गरे हो, छोटो समयमा भएर यस्तो भए। त्यति हुँदा पनि फ्याउरीले एक्टिङ चाहिँ धेरै राम्रो गरिदिए, त्यो मनिले पनि राम्रो एक्टिङ गरिदिएछ है।
गरी त्यसले खत्रै
एक्टिङ त गरेको हो नि, मैले नि स्कुलमा नाटक गरेको थिएँ नि, मास्टरनीले झन्डैले मारेको थिएँ, कम्ता लखेटी कि होइन।
जे होस् समग्रमा कार्यक्रम चाहिँ मनोरञ्जनात्मक नै भयो है। तर के गर्नु, त्यो न्यौपानेलाई पनि कुटाउनु पायो भने मजा आउँथ्यो, कुटाउनु पाइएन।
छोड्दा छोड्दा हो, अर्कोचोटि त्यो न्यौपाने र मेयरलाई मजासँग ढालाउँला नि, मर्नु भएन।
हो अर्कोपल्ट पनि त रमाइलो गर्नु पर्यो नि होइन।
त्यही त
हो त नि,
एकैचोटि रमाइलो सकेर हुन्छ।
कता टाढेको सवारी हो र महाशय?
तल्लो गाउँतिर गएर घुमघाम गरेर आउँ कि भनेर।
तल्लो गाउँसम्म मात्र हो कि पार्कतिर पनि हो? होइन, अनुहार देखाउन पनि लाज हुनुपर्ने होइन भने।
होइन, नमजाले फसायो नि मलाई।
हेर न हेर बोलेको, अझै फसाए रे। तिम्रो त के लग्छ र?
भइगयो नि त, कति किचकिच गरिरहेको, अबदेखि यस्तो काम दोहोरिँदैन त।
गर्यो भने मैले जानेछ।
नमस्ते सर।
है तिमी पनि के जिस्केको के?
ए हजुर पनि जिस्केको रे।
के नचाहिने कुरा गरे कि? गाउँ वल्लोपर छरछिमेकीले देख्यो भने के भन्छ? मास्टरका बुढाबुढी दिउँसो दिउँसो अँगाल मारे भन्दैन।
मध्य दिनमा केटी घुमाउन पार्कमा चाहिँ लाज नहुने, आफ्नो बुढीसँग जिस्किन चाहिँ लाज हुने, लाज पचेकाहरूसँग घुम्नलाई बानी परेकाहरूलाई जाउ जाउ उहीसँग घुम्न जाऊ।
हामीलाई फसाएका हुन् कि त्यो दिन घुमाइ फिराइ जालमा हाले नि।
फसाउँदैमा फस्ने चाहिँ कस्तो नि तिमी?
अब मन त हो, अब बरालियो नि। अब पाके अम्मा बोटमा देखेपछि क्वाप्प खान त मन लागिहाल्छ नि।
के रे के फेरि भन त?
ए ए ए अब एकचोटिलाई गल्ती भइगयो, अब अर्कोदेखि यस्तो गल्ती दोहोरिन्न नि।
फेरि पनि यस्तो गर्यो भने बाँचौँला भन्नु पर्दैन नि।
अब मास्टर हुँ, श्रीमतीको कुराले भन्दा पनि आफ्नो इज्जतको लागि भने पनि यस्ता गल्ती अब मबाट कहिल्यै हुँदैन।
नहोस् पनि अबदेखि।
लोभी पापी अपराधी भ्रष्टाचार झेली मौका मिले चौका हान्ने।